Do you want to say something for Dharan Mayor?
Yeah. Thank you, Mayor, for doing such a beautiful job of laying it out and finding this spot to put all these different areas. It's really great. Thank you.
It sounds like you really love the people of Dharan because you wanted to make it a beautiful place.
Okay.
And it is.
Okay.
Thank you.
Okay, thank you for visiting.
We love it.
Thank you.
Thank you so much.
Okay. See you soon again.
Maybe.
Okay. Thank you so much for visiting. Okay, bye. अन्तिम चरणको टाङ्ने काम भइरहेको रहेछ।
भन्दैछ त।
काँक्रा ए काँक्रा हो। अनि हामी शनिबारको के छ योपालिको आयो ब्यायो?
शनिबार त दाइ ढुक्कै हुँदैन।
मैले सुनि त सुनिसकेँ कि, त्यही भएर पनि सोध्न आएको। आज यता पनि आउनु मलाई।
1,42,000।
42,000 हो।
मान्छे दाइ थाम्नु नसकेर 12 बजीदेखि 6 बजीसम्म त, 12, 1, 2, 3, 4, 5, 6 बजीसम्म क्या, 6-7 घन्टा त नो स्टप क्या मान्छे त।
हजुर दिदी, लौका दिदी चस्मा पनि फलेछ त हौ यहाँ त। ल हजुर हजुर, कहाँबाट आउनुभयो?
हुँदैछ तपाईँको?
हजुर, ए नमस्ते। ए घुमिसक्नु भएको? ए हिजो भोलि यहाँ उद्घाटन हो कि नि, यसो हेर्न आएको। होइन, यो श्रमदान चौतारी।
देश आफै बन्दैन गाली गर्दै अरूलाई।
माथि पनि छ है। तपाईँहरू आइरहेछ। ल ल, के भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो त? ल
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। हामी गर्दा एकबाट आएको झापाबाट होइन।
हजुर।
एकदम रमाइलो। हर्क साम्पाङले कति राम्रो बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। म नमस्कार गर्छु।
हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद।
हाम्रो मोहन सरहरू पनि, हाम्रो सरहरू आउनु भएको छ। सरहरू
होइन, जति जति चोटि आयो त्यति त्यति चोटि नयाँ नयाँ कुरा हेर्न लायकका कुराहरू बन्दै बन्दै थपिँदै थपिँदै गएको रहेछ।
हजुर।
साह्रै आनन्द आउँछ यहाँ आउँदा।
यो पार्कको विशेषता नै यही भइरहेछ क्या अहिले। हामी डेली आउँछौँ र पनि नयाँ देख्छौँ क्या। अब भोलि यहाँ श्रमदान चौतारी ओपनिङ हुँदैछ।
ए हजुर।
हजुर, सरहरू चाहिँ आइराख्नु भएको हो कि सर?
म पहिलोचोटि आउँछु।
ए पहिलोचोटि। हजुर, कस्तो लाग्यो सरलाई?
अत्यन्त आनन्द, मनमोहक, रमाइलो।
हजुर। वेल, नमस्ते सम्पूर्णमा। आज चाहिँ म माथि श्रम संस्कृति पार्कतर्फ लागिरहेको छु। यस्तो छ, वान वे भन्यो, वान वेमा यसरी छिराउँछ। हौ सर, के हो, कुदाइ भएन हौ, अलिक कुदाइ भएन हौ, माथि हिँडेको हौ। भारतीय पेन्सन क्याम्प अफिस। इलाका प्रशासन कार्यालय। बल आयो बल। यस्तो व्यस्त हुन्छ श्रम संस्कृति पार्क। आज सोमबार।
गाडीहरू यसरी आइरहेछ। धरानलाई पर्यटक एकदम अन्तर्राष्ट्रिय पर्यटक दिने ठाउँ बनेको छ श्रम संस्कृति पार्क अहिलेको समयमा। धरानको सेरोफेरो नजिकै मात्र नभए टाढा दुर्गम सुदूरपश्चिमतिरबाट पनि घुम्न आइरहेको हुन्छ। पोखरा, इलाम, कन्यामहरू त्यति टाढा टाढा हामी जानुपर्ने जाने ठाउँहरूबाट घुम्ने ठाउँ बनेको छ अहिले। अब एउटा मजाको पिकनिक स्पट पनि बन्यो भने अझै उत्कृष्ट हुन्छ। हामी पहिला पहिला साइकल कुदाउँदै मर्निङ वक आउने ठाउँ आइन्थ्यो यो ठाउँ। अहिले चाहिँ अलिक बानी बिग्रेको छ है, आइएको छैन। आज बोलबम पनि परेकोले भिड होला सायद। माया धराने बेसार बिक्रीमा छ यहाँ, बिक्री केन्द्र, हाम्रो टिकट काउन्टर व्यस्त छ। के हो यार धरतीका युवाहरू के त कराउने टेनिस बोकेर क्या हो मेरो चिया खानु आएको। ओके वेल, अहिले म यो श्रम संस्कृति पार्क क्षेत्र आइसकेको छु। यहाँ हामी देख्छौँ फाउन्टेन मजाले पानीको सरर आवाज मजाले चलिरहेछ। पर्यटकहरू घुम्ने क्रममा हुनुहुन्छ। पुलमा पनि निकै देखिरहेका छौँ हामी आवत जावत। आरा धरान पुगेर आउनु पर्यो सुरुमा। यो बगरमा यी आँपहरू यस्तो ठुलो भइसकेको छ र सबै गोडेको हुनाले मजाको खुल्ला फराकिलो पनि दिएछ। सबै बिरुवाहरू मजाले सप्रेको छ। हाई, हाम्रो काउन्टरको बहिनीले काँक्रा खान आँट्नु भएछ, काँक्रा खान आँट्नु भएछ हौ, कस्तो भाग्यमानी। निधार मेरो ठुलो भनेको त्यत्तिकै होइन रहेछ क्या। ल आरा धरान भित्र छिर्दा चाहिँ 20 रुपियाँ है। काँक्रा ए काँक्रा हो
खाना कस्तो मिठो पहाडको त तपाईँ बासाको छैन,
छैन।
खानु न खानु।
ल
चेन्ज छैन, चेन्ज।
ए मेरो नाममा पनि छ यो, ल मेरो
खानु न दाइ।
पाँचजना सानोको त लाग्दैन होला नि, उसँग त छजना।
नामको पनि छ।
कसरी 20 रुपियाँ एउटा हो? दुईजना
यो लिनुहोस् त नाम।
आमामा, यो पनि होममेड हो क्या हो।
हजुर धन्यवाद।
मिठो रहेछ हौ काँक्रा।
पहाडको दाइ खानु। कसरी आएको त्यसरी
ए साथी यहाँ चाहिँ कति वर्षदेखि कति वर्षको छुट हो साथी? अघि एकजना सोधिरहेको थियो मलाई।
5-7 वर्षदेखि माथिको लाग्छ।
5 7
7 वर्ष माथि।
7 वर्ष माथि लाग्छ। अनि माथि चाहिँ बुढेसका ज्येष्ठ नागरिक चाहिँ
सबै 27 वर्ष हो।
ए हो 7 7 रहेछ नि त। अब मुनि पनि 7देखि लाग्ने, माथि चाहिँ 70देखि घट्ने चाहिँ रहेछ, नलाग्ने चाहिँ रहेछ। अनि अस्ति साथी मैले डाइरेक्ट पो सोधेको त शनिबार
7 वर्ष माथिको लाग्छ भन्यो भने 10 वर्ष माथिको दिनुहुन्छ क्या उहाँहरूले, त्यस्तो कुरो।
ए हो
10 वर्ष माथिको लाग्यो भने 15-16 वर्ष पनि 10 वर्ष भन्दैन।
ए अनि हिजो 10 वर्षको लागि लियो भनेर भन्दै थियो कि, ल 10 वर्षको लागि लियो भनेको थियो कि, म सोधेको थिएँ क्या।
त्यतिको लाग्छ।
हामीले चाहिँ सिनेमा हलमा पहिला हेर्दाखेरि 3 वर्ष मुनिको लागि मात्र लाग्दैन भनेर हेरेको थिएँ, मैले यहाँ चाहिँ कति रहेछ बुझ्नु क्या।
अन्त
यो 7 वर्षदेखिको माथिको लाग्छ होइन त,
7 वर्ष माथिको लाग्छ।
अनि माथि चाहिँ 70 वर्ष माथिको फ्री होइन ज्येष्ठ नागरिक। अनि हामी शनिबारको के छ योपालिको आय व्यय?
शनिबार त दाइ धुलो उडायो नि।
मैले सुनि त सुनिसकेँ कि, त्यही भएर पनि सोध्न आएको।
हजुर 1,42,000 हुन्छ मान्छे दाइ थाम्नु नसकेर 12 बजीदेखि 6 बजीसम्म त।
आज यता पनि आउनु मलाई 42,000 हो।
12, 1, 2, 3, 4, 5, 6 बजीसम्म क्या, 6-7 घन्टा त नो स्टप क्या मान्छे त।
हो, काँक्रा चाहिँ दामी यार।
आएको छ, आएको छ, आएको छ है।
हो, 6 बजीसम्म।
6 बजीसम्म। त्यसपछि चाहिँ अलिक पातलो भयो क्या। आउन त बेलुका 7:30 बजीसम्म नै आउनुभयो नि, 7 बजी 7 बजीसम्म नै।
अनि शुक्रबार चाहिँ कतिको आयो त?
शुक्रबार चाहिँ ठिकै आउनुभयो।
त्यस शनिबार चाहिँ आइराख्नु भएको राम्रो है।
शनिबार चाहिँ धेरै
यो शनिबार ठिकै हो।
शनिबार आइतबार हिजो त पानी परेर खासै मान्छे आउनुभयो, 600 जना जति आउनुभयो होला।
ए आइतबार। ए के यत्रो पनि आउनुभएको नि।
आउनुभयो हिजो पानी परिरहेको थियो नि त।
यो शनिबार चाहिँ एकदम राम्रो, पानी परेन होइन त्यो दिन परेन, ठिक छ।
परेन नि, यति राम्रो भयो कि दिन पनि बिहानदेखि बेलुकैसम्म।
तर गर्मी जबर गर्मी,
गर्मी चाहिँ थियो,
हामी श्रमदान गएको बे म त गर्मीले प्याक्कै भएर इनर्जी नै सक्यो उकालो हिँड्दा हिँड्दा।
गर्मी चाहिँ
आज पनि के छ, राम्रै आउनु भएको छ?
अनि 800 जना जस्तो आउनुभयो।
शीतल, ए शीतल शीतलै छ नि त,
800 जना है, 800 मान्छे बिदा
शीतल शीतल छ नि त आज त, तर बिदा छैन। ए बोलबम भएर आउँछ कि आयो कि भने
अहिले सोमबार भएर अस्ति नै एउटा सोमबार त थुप्रै आउनुभएको थियो मान्छे।
है।
खासै छुट्टी पनि छैन नि त साउनमा त है, त्यो शनिबार मात्रै हो।
छैन छैन, कहाँ छ यो काँक्रा दामी हेर, म त खान्न भनेर अगाइरहेको थिएँ र पनि मिठो लाग्यो।
मिठो दाइ खानु।
ल
अब यता खानेकुरा पाउँदैन, ए काँक्रा साँक्रा यस्तै घरबाट ल्याउने हो पानीहरू।
अब केरा सेरा अम्बक बिचरा आँप फल्नु लाग्छ बिचरा, अब मैले होइन फेरि टिप्दै खाने हो। ल हुन्छ, धन्यवाद बहिनी जानकारीको लागि।
हुन्छ दाइ, हुन्छ दाइ।
1,42,000 शनिबार सङ्कलन गरिहाल्नु भएछ ल, नगरको आएछ होइन।
शनिबार हजुर।
ल धन्यवाद।
हुन्छ दाइ।
मासतिर एक राउन्ड आउनु पऱ्यो। ल भोलि चाहिँ यहाँ श्रमदान चौतारी उद्घाटन हुन लागिरहेछ। र यहाँ रङ लाउने कार्यक्रम भइरहेको थियो अस्तिदेखि। ए यो बस्ने ठाउँको पनि नम्बरहरू लेखेको रहेछ। चार्जिङ पोइन्टहरू यो चाहिँ चार्जिङ गर्ने ठाउँ पोइन्ट पनि रहेछ नि त है। एउटा मात्र हो यहाँ?
होइन, तिनवटा।
ए तिनवटा छ चार्जिङ गर्नलाई।
कतिजना चाहिँ आउनुहुन्छ, भिडियो बनाउनुहुन्छ अनि त्यो चार्ज सकिजान्छ कि अनि त्यो पनि सुविधा राम्रो।
अँ अँ ए है, यस सुविधा राम्रो रहेछ त। अब चार्ज बोकेर हिँड्दा हुने रहेछ, भिडियो बनाउँदै एडिट गर्दै है।
हजुर।
ल हुन्छ, धन्यवाद। नमस्ते नमस्ते दिदी, के हुँदैछ हौ दिदी? गोडमेल कार्यक्रम। दिदी चस्मा पनि फलेछ त हौ यहाँ त। ए कसको चस्मा फलेछ यहाँ? हजुर दिदी, लौका लौका फल्यो?
लौका चाहिँ फल्नु थाल्यो, माथि फल्नु थाल्यो।
ओहो, के के फलेछ दिदी?
फर्सी फुल्दैछ, लौका धेरै रोपेको थिएँ तर त्यति उम्रेन छ हौ।
फर्सी। अँ ए हो,
यो एरिया सबै एरिया लौका र फर्सी नै लगाइदिनु भनेर रोपेको, उम्रेन,
अम्बक फलेन? ए पाकेन?
पाकेको छैन, काँचो काँचै छ।
काँचो, अस्तिको पालि घुम्दा पनि काँचै थियो।
आम्मामामा अम्बक त कति छ नि,
अब पाकेपछि त अम्बक त फेरि अड्केर फेरि हैरान हुन्छ, टोइलेट अड्केर।
पाखैभरि। पाखैभरि छ, पाखैभरि।
मैले पनि देखेको थिएँ यहाँको प्रसाद, श्रम संस्कृति पार्कको प्रसाद खानुपर्छ भनेर खै जुरेकै छैन कति।
खानुपर्छ, खानुपर्छ।
आज ड्युटी अफ दिदी अब? ल अब पारी दिदी खतरनाक गाउँदै हुन्छ। ल कसको नानीको चस्मा भाँचेर फ्याल्दैछ।
अन्त कति राम्रो रहेछ होइन?
ल हाम्रो माली टोलीहरू कतिजना छ हौ यहाँ? तपाईँहरू त दिदी कति हुन्छ यहाँ साथी माली टोली? 15 जना? ए ए है, अब सबै अब निस्किने बेला भयो, जङ्गलबाट निस्किने बेला भयो।
अब भयो। अब भोलि यहाँ फुल रोप्नु पर्ने अरे कि, अनि गोड्दै गोड्दै आएको छु।
हजुर ए अँ,
अनि भोलि श्रमको श्रम अरे।
भोलि यहाँ उद्घाटन अरे होइन?
हजुर यहाँ
बिरुवा रोपन माथिबाट आएर त होला नि, वृक्षारोपण गरेर आएर त होला नि। वृक्षारोपण
वृक्षारोपण चाहिँ यहीँको लानुपर्ने अरे।
ए होला, वृक्षारोपण त कहाँ पो थियो?
अम्बक
ए माथि मकालुतिर त होला नि,
ठाउँै छैन।
त्यही त। ए हाम्रो जङ्गलमा श्रम संस्कृति पार्कमा लौका फलेछ। मौनी सागपात धेरै खाएर हो क्या हो भनेर आँखा त राम्रो रहेछ त मेरो। यहाँ हेर्नु न कत्रो कत्रो रहेछ है, सागपात राम्रै खाएर होला यत्रो। कहाँ घारीको देखाएर मेरो त्यो सागपात धेरै खानुको फाइदा रहेछ है। दिदीले नदेखेर कहाँ कहाँ भन्दै खोज्दै हुनुहुन्थ्यो।
त्यही त
यही हो देख्नुभएको तपाईँले कि होइन?
है, कहाँ
ए ठुलै पो छ त। ल फलेछ लौका चाहिँ, ठुलै फलेछ।
पोखरा
एक छाक कति छाक दिदी त्यो कतिजनाको लागि?
सानो परिवारलाई त दुई छाक हुन्छ, चार पाँचजनालाई त एक छाक मात्रै हुन्छ, नानीहरू चार पाँचजनालाई त
ए हो, ए ल अब जङ्गलैभरि यस्तो भयो भने त आमाम कति दामी हुन्छ।
फल्दो रहेछ। अब आग्नुदेखि लाउनु पर्छ।
दिदी यो के को बोट भयो?
यो त फनी हो बा, यो जङ्गलको के अरे चराचुरुङ्गीले खान्छ नि त काम।
ए छैन है।
फल्थ्यो पनि हेर्नु न, मुन्टा फल्थ्यो होला तर मुन्टै टिपेर भएन।
ल अब त बिस्तारै त है दिदी 10 वर्षमा त यहाँ त के हुन्छ हुन्छ होला है।
है। 10 वर्ष त अगाडि नै के हुन्छ
10 वर्षसम्म त रुखहरू आँप पनि फाला फाल होला है।
हो नि। अब हामी 2 सालपछि चाहिँ हामी खान सक्नु पर्छ।
ए लामै बाँच्नु पऱ्यो यही खानुलाई हो भने होइन है।
मन छ हेर्दै
दुःख दुःख गरेको छन् सबैले होइन। यही प्रसाद जस्तो खानुलाई हो भने अब पुरै नखाने पनि यो चाख्नुलाई होइन, हामीले रोपेको ठाउँको होइन यसो प्रसाद खानुलाई हो भने बाँच्नै पर्ने भयो।
होइन, लौका त खाने बेला भएछ नि।
ल के गर्ने हो, लु त्यहाँ म चाहिँ लागेँ दिदी उकालो। ल
ल ल भाइ, म मिडियामा गएँ घरि ल।
यहाँनिर हामी यसो बिरुवाहरू रोपेको फलहरू देखिन थालिरहेछ होइन। फल त आइहाल्छ गरेपछि, मान्छेले चाह्यो भने के के हुन्छ गरेपछि होइन। त्यही उदाहरण भनेको बिस्तारै हुने हो। ए यहाँ हेर्न आएको नि अब भोलि उद्घाटन हुने रहेछ आज। कहाँबाट आउनुभयो? ए घुम्ने हो? ए सोमबार छुट्टी। के त्यो दोकानहरूको? के दोकान? होइन बर्गर सुन पसल छ? ए रत्न रोड हो, म त बर्गर सुनेँ कि। ए हिजो भोलि यहाँ उद्घाटन हो क्या यो क्षेत्र। यहाँ चाहिँ उद्घाटन भइसकेको यो माथिल्लो सेक्सन चाहिँ। ए हेर्नुहुन्छ, म यहाँ अस्ति नआएको थुप्रै हो, कहिलेकाहीँ आउँछु। त्यो म जे जता गएँ जे मन लाग्यो त्यो हालिहाल्ने। अब पत्रकार जस्तै त्यो यही गर्नुपर्छ भन्ने छैन, इन्टरभ्यू लिनुपर्ने होइन। यसो व्यक्तिगत जीवनमा जे देखिन्छ राम्रो लाग्छ हालिदिइहाल्यो। अब यहाँ यसो हेर्दा आनन्द देखिने कुराहरू मान्छेले कति कुरा देख्दैन नि त होइन, आएर पनि। अब यहाँ पानी कस्तो दामी झर्छ यहाँ है। अब यसको धारा चाहिँ कहाँ छ? यहाँ छ, खोज्नुपर्छ है धारा। दामी आउँछ पानी है, यस्तो छ नि त। त्यही भएर यस्तो कुराहरू मजा आउँछ क्या। म सुरुमा आउँदा खोजेको नि। अनि यो माथिल्लोपट्टि अब भोलि ओपनिङ हुने बन्देज लगाएको छ, यो सबै हेलमेट लगाइरहेछ, सबै कुर्सीले हेलमेट लगाइरहेको अवस्था छ। सबै बस्ने ठाउँमा यसरी दाताहरूको नाम सुधै दर्ता ए के भयो नम्बरहरू टाँगिएको रहेछ। फुलहरूको पनि नम्बर रहेछ है। बस्ने ठाउँ सबै यहाँ बसेर फोटो खिच्न सबै फुलको बस्ने ठाउँको नम्बर रहेछ, यसरी राखिएको छ। अब यहाँ भोलि उद्घाटन छ नेपालको झन्डा। हजुर हजुर, कहाँबाट आउनुभयो?
आरामै हुनुहुन्छ? हुँदैछ तपाईँको?
हजुर, ए नमस्ते। ए घुमिसक्नु भएको?
माथि।
ए हिजो भोलि यहाँ उद्घाटन हो कि यसो हेर्न आएको होइन। यो श्रमदान चौतारी।
रहेछ कि रङ लाउँदो
हजुर, त्यो आज बन्द गर्दो रहेछ, त्यही भएर। हस् हस् हुन्छ। यो अन्तिम फुल हो क्या हो, यो अन्तिम फुलमा यहाँ रोप्दै रहेछन्। लास्ट हो यो भाइ, सकिएको सबै आज काम। ल यो श्रमदान चौतारी, यो चाहिँ हाम्रो निमुना भाउजूको परिवारबाट यो बनेको, हामीले उद्घाटन गरेको पनि हेरेको थियौँ। तल हाम्रो योगेन दाईको ससुराली खालाबाट बनेको यो के पो भन्छ चौतारी होइन, के पो पाटी पवा। पहिला पहिला पाटी पवा भन्ने सुनिन्थ्यो नि त, अहिले लोप भएको छ त्यसलाई।
यो मान्छे चिन्नुहुन्छ यहाँ ल्याउनेहरू?
फुल भाउजू ए दिदी, अँ।
कहिले ल्यायो मलाई थाहा त छैन।
सब होइन, यहीँ बनाउने भनेर नेपाललाई कि यो ठाउँ चाहिँ भुइँमा गाडिदिनु भनेको क्या, गमला छैन नि त।
ए जान्छु जान्छु, हस्।
यहाँ चाहिँ मलाई सबै भुइँमा रोपिदिन्छु भनेको क्या।
ए म चिन्दिनँ। ए यो वाला घरवाला चिन्छु, बनाउने मान्छे चिन्छु।
यहाँ त बनाउनु लाउने मान्छे चिन्नुहुन्छ, उहाँले ल्याउनु भएको।
ए अँ अँ के रोपिदिनु पर्ने
भुइँमा रोपिदिन्छु भनेको क्या मैले चाहिँ।
भुइँमा? ए किन यो गमला हटाइदिनु?
गमलामा कहिले सप्रिँदैन कि, अनि अब यो पानी भएर पनि लाउनु भ्याइँदैन है, पानीले पनि पुऱ्याउन सकिँदैन।
ए हो, ए
अनि अब तुरन्तै सप्रिन, भुइँमा त यस्तो दामी हुन्छ नि त।
भुइँमा चाहिँ आफै सर्छ। ए
मैले चाहिँ यो वरिपरि यसो ठक्कै रोपिदिउँ कि भनेको क्या।
म कुरा चाहिँ गरिदिन्छु नि भाउजू।
एकचोटि कुरा गरिदिनु त, गमलामा काम छैन कि, सबै माटोहरू सबै त्यस्तो भयो।
ए दिदी, ल ल,
अनि यो सम्बन्धित यो गमलाको मान्छेले भेट्न चाहिँ म एकदम चाहेको थिएँ, तपाईँ मार्फत नै तपाईँले भनिदिनु त।
ए अँ ल
अनि यिनीहरू चाहिँ म सबै राखिदिन्छु भुइँमा,
ल। हाम्रो तल बिग फुड क्याफे भन्ने छ क्या, त्यहाँको ओनर हो।
किनभने भुइँमा भनेको ठुलो फुल्छ, सप्रिन्छ पनि त होइन।
हो
अनि अब बार जस्तो पनि भयो नि त, यहाँ माथि उता जानु पाएन, ठ्याक्क यस्तो यहाँ ठ्याक्क यहाँ यसरी रोपिदिन्छु।
अँ अँ ए यहीँ भुइँमा हो। ए ए ल,
यो दुबो पनि अस्ति एकचोटि गोडेको मैले, फेरि पलायो, फेरि गोडिदिन्छु होइन।
हजुर। ए
अब हामीले गर्नुपर्छ। अनि ठ्याक्क यस्तो यस्तो गरेर रोप्यो भने त यहाँ मजाले फुल्छ नि त।
हजुर,
अनि गमला घ्याङ्ग्र्याङ्गे राखेर के गर्नु सबै,
रङ पनि डिस्कलर हुँदै जाँदैछ है, खिया ल्याउ लाग्दै।
बरु गमला घर लाँदा हुन्छ मलाई चाहियो भने होइन, भनिदिनु ल भाइ तपाईँले नि।
ल हजुर, हुन्छ दिदी, हस्। पाहुनाहरू आउनुभयो है। ल भोलिको लागि यसरी तयारी भएछ, कलरफुल बनेको छ र यो विभिन्न जनावरहरूको शिरमा रङ्गिन बनिएको छ। पहिला रङ थिएन, अहिले रङ्गिन बनिए पश्चात छोपिएको छ। यहाँ को कसको मुहार छ त्यो भोलि नै थाहा हुन्छ। यसरी राखिएको छ, काम भइरहेछ अझै पनि। यो वायरिङको काम यहाँ छ। वायरिङको चार्जिङ पोइन्टहरू पनि यसरी दिएको छ, घुम्न आउनेलाई सजिलो रहेछ है, घुम्न आउनेको लागि चार्जिङ पोइन्टहरू। र यहाँ म श्रमदाता। कहाँबाट आउनुभयो हजुरहरू? कहाँबाट आउनुभएको हजुरहरू? गौरादह? अस्ति म उता के पो टेन्ट टाउन गएको थिएँ, त्यहाँ पनि गौरा दगहरू थुप्रो भेटेँ। त्यहाँको सब
हो त, हामी तपाईँले यस्तै लिएर जानुभएको
बाइकमा आएको थिएँ नि, बुलेट बाइकमा।
हो।
ए हो,
हामी माथि देउरानी, मैले एकचोटि तपाईँको उसमा पनि हेरिरहेको थिएँ कि।
ए भ्लगमा मैले आज त हालेँ भिडियो, आज 10-12 मिनटको फुल भिडियो हाल्नै भयो।
गर्दा एक आएको हो।
ए तपाईँहरू पनि निकै घुम्ने खालको पर्नु भएछ हामी जस्तै। आज चाहिँ कहाँ यहीँसम्म आउनुभयो कि
हामी बोलबम आएर पानी चढाएर घुमघाम गर्ने यहाँ।
आज फर्किनुहुन्छ?
फर्किन्छौँ।
ए हजुर, गर्दा त झापा होइन?
तपाईँ कहाँबाट आउनुभयो?
म त धरानकै हो। ल यहाँको हेर्नु पऱ्यो भने चाहिँ मेरो युट्युब च्यानल हेर्नु भने सबै देख्नुहुन्छ, राजेश शाक्य भ्लग भन्ने छ। हुन्छ, हस्, घुमेर जानु होला है।
बुलेट बाइकमा हो।
हो हजुर, यहाँ मासतिरसम्म छ, जानु होला। ल अब यो भोलिको ओपनिङको भाग।
And like just the ankle.
फर्केको?
फर्केको, धरान आँडा धरान देखाएर उहाँहरूलाई।
कहाँबाट आउनुभएको?
उहाँहरू अमेरिकाबाट।
ए
Until those months are over. Yeah.
Say hello. Trevor.
हजुर।
Say hello to him.
Hello.
कस्तो लाग्यो?
How do you like
Beautiful.
Nepal or here?
this one?
The park is beautiful.
राम्रो.
राम्रो लाग्यो।
Very nice job.
Okay.
Good work.
Do you want to say something for Dharan Mayor? Do you want to say something for Dharan Mayor?
Oh,
I told you that about the mayor.
Yeah. Thank you, Mayor, for doing such a beautiful job of laying it out and finding this spot to put Put all these different areas. It's really great. Thank you.
It sounds like you really love the people of Dharan because you wanted to make it a beautiful place.
Okay.
And it is.
Okay.
Thank you.
Okay, thank you for visiting.
We love it.
Thank you.
Thank you so much.
Okay. See you soon again.
Maybe.
Okay. Thank you so much for visiting. Okay, bye.
No way.
यो अन्तिम चरणको टाङ्ने काम भइरहेको रहेछ। ल अब चाहिँ पछिल्लो पछाडिको भागतिर जाने हो। योबाट पछाडि सर्दैछ। ल मेयर सरको प्रतिमा अगाडि र यो मासतिर चाहिँ हामी मौनता क्षेत्र पुग्छौँ। अम्बक यहाँ ठुल्ठुलो भएको छ, खाने बेला भएको छैन, नभए गममा खाइदिइहाल्थेँ, खाएको छैन। ल यहाँ कतिलाई यो क्षेत्रको बिरुवाहरू पनि कस्तो भयो भन्ने चासो थियो होला सायद, छ मलाई कोही कोहीले भन्नु पनि हुन्छ। र यहाँको यो क्षेत्रको बिरुवाहरू चाहिँ एकदम हलललललल बढिसकेको छ है। यो झ्यामझुम छ है, यो जङ्गल भएको छ यहाँ माथि होइन। ठ्याक्कै यसकै यतापट्टि चाहिँ अब गोर्खा चौतारी बनिसकेको छ। यो श्रम संस्कृति पार्कमा यहाँ यसरी मजाले यो गोर्खा चौतारीको क्षेत्रभित्र परेको ठाउँमा त अब यो कुन लेभलमा हुन्छ अब त्यो हामी इमेजिन पनि गर्न सक्दैनौँ। अब यो यसलाई चाहिँ एकदम संरक्षण हुन्छ जहाँसम्म लाग्छ, यो गोर्खा चौतारी टिमबाटै संरक्षण हुन्छ, त्यही भएर अब अरू ठाउँभन्दा विशेष संरक्षण हुन्छ। ल यहाँ कतिले तपाईँहरूले यो अगाडि खुकुरीको सेप देख्नु भएको छैन होला, यहाँ अगाडि चाहिँ खुकुरीको सेप पनि छ। र तपाईँहरूलाई म गोर्खा चौतारी पनि भ्रमण गराइदिन्छु एकपल्ट। ल यहाँ अहिलेको सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ यो। आएर धरान आउनेहरू सबै कहाँबाट आउनुभयो तपाईँहरू?
हामी धरान 4बाट।
धरान 4बाट। ल स्वागत छ तपाईँहरूलाई।
धन्यवाद दाइ।
ल यहाँ बन्द भए पनि यसरी भए पनि जानुहुन्छ। ए पल्लोपट्टि खुल्ला रहेछ नि त, पछाडिको पनि बनिसकेको छ अब चाहिँ कम्प्लिट। त्यसले पनि डिफ्रेन्ट टेस्ट दिइरहेको छ। यो चाहिँ हाम्रो चाइनातिर हामी यस्तो लुक्समा छानाहरू देख्छौँ, यहाँ पनि देख्न पाइरहेछौँ। यसले फरक आकर्षण दिने गर्दछ र त्यो चाहिँ यहाँको भ्यू पोइन्ट। यसरी फुलहरू पनि सरिसक्यो। यहाँ पनि सानो सानो नानीहरू पनि घुम्न आइरहेछ। यसरी फुलहरू पनि मजाले सरिसकेको छ। ए तपाईँ हामीले रोपिएको बिरुवाहरू है यत्रो ठुलो संरक्षण गरेर हाम्रो सबै गोर्खा चौतारी टिमले यहाँ सुगन्धित बनाइनु भएको छ र नयाँ फुलहरू पनि रहेछ। र यो पनि एउटा अब गोर्खाहरूको एउटा सल्युट गर्ने पोइन्ट होला सायद। त्यो के के झन्डा ओपनिङ समथिङ के होला, यहाँ यता झन्डै राखिने जस्तो छ। त्यो अब टावर भ्यू पोइन्ट जाने क्षेत्रमा चाहिँ यहाँ हामी कलश बाँस देख्छौँ। यसलाई कलश बाँस, यो पहेँली बाँस है, यसरी विभिन्न जातिका बाँसहरू है। यो जहाँ पायो त्यहीँ देख्न पाइँदैन, यो चाहिँ यस्तै क्षेत्रमा मात्र देख्न पाइन्छ। यसरी बाटोमा पनि फरक फरक स्नेक फ्लावर फरक फरक तरिकाले डिजाइन गरेर लगिएको छ र नाला छ अगाडि। र यो हाम्रो गोपाल राई दाजुबाट इन्टेरियर गरिएको र यसरी अर्को एङ्गलमा अर्को साइडमा सबै देख्छ। यो चाहिँ भोलि पर्सि अब आफ्नो पुर्खाहरू जस पहिला लडाइँमा पर्नुहुने आफ्नो परिवार बित्नुहुनेको सम्झनामा यहाँ आएर उभिएर होइन यसो मनले एक धुनमा कोही हेर्न, अस्ति एकजना आमा आएर हेर्नु भएको थियो, त्यो भएर उहाँहरूले चाहिँ यहाँ नै उभिएर हेर्नलाई एउटा स्थान पनि बनाइदिनु भएको छ। आँसु चुहाउनु भएर यहाँ आएर हेरेर पुर्खालीहरूको सम्झनामा बनेको यस क्षेत्रमा। र यो चाहिँ अब हामी पुलतर्फ जाँदैछौँ। यता पनि रङ्गिन भइसकेको रहेछ।
Colour change. यो पनि एउटा इतिहास रहेछ। अब गोर्खालीहरूको यो पुलसँग एउटा ठुलो सम्बन्ध नाता रहेछ। केही विदेशी भूमिमा धेरै कुराहरू, सबै कुराले आफ्नो आफ्नो कथा व्यथा बोकेको छ। र अहिले चाहिँ म गोर्खा चौतारीको सबैभन्दा माथिल्लो भूभागमा आइपुगेको छु म। यहाँबाट चाहिँ मजाले भ्यू आइरहेछ।
सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ। सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ। मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। सम्मान होइन तिमी मलाई।
पावरले नै भरिएको रहेछ, सजिएको रहेछ। पाइप पनि स्नेक जस्तै रहेछ। यता अलमोस्ट फिनिसिङतिर आइपुगिरहेछ यता पनि। र यो पथ चाहिँ फेरि एकदम दामी देखिरहेछ है, बिरुवै बिरुवाले। होइन हो, त्यहाँ मजाको देखेको। ओ रोजन सर नमस्ते। हट, कता हुनुहुन्थ्यो सर?
म यता भोलिको लागि तयारी गर्दैछु हौ।
त्यो तल देखिनँ तपाईँहरू, म्यामलाई चाहिँ देखेँ।
अँ ए अँ त्यो
यहीँ माथिल्लो साइडमा हुनुहुन्थ्यो,
अँ त्यहाँनिर
म त गइसक्नु भएछ क्या हो भनेर क्या।
होइन, कतिचोटि आउने जाने भइरहेको छ।
ए हो, आजको सके?
अब त्यहाँ अलिअलि यो ब्यानरहरू राख्नु छ कि भोलि कार्यक्रमको लागि।
ए हजुर हजुर।
भोलि त्यो चौतारा चाहिँ अनावरण गर्नुपर्ने छ, आउनुहोस् है, खबर अहिले नै भने।
ए म त थाहै पाउँदिनँ। आज पनि त्यो पोस्ट एउटा कसले पो सेयर गरेको रहेछ क्या, त्यो देखेर भोलि रहेछ भनेर आज यसो घुम्न आयो क्या।
ए अँ ल आउनुपर्छ है तपाईँ त झन् आउनुपर्छ।
अब म त्यति अब हिँड्दिनँ अब होइन, त्यो अब कुदिराख्दिनँ नि त।
अन्त हो,
यसो इन्फर्मेसन आयो भने चाहिँ यसो मन परेको ठाउँमा पुगिन्छ, नभए त अब यादै हुँदैन, अब दोकानमै हुनुहुन्छ, अब पछ्याउँदै हिँड्दा पनि कुरा आउँदैन है।
अँ अँ हो त हो त। हो, होइन अब तपाईँको त आफ्नो भ्लग त्यस्तै त हो।
हजुर, इन्फर्मेसन पायो भने चाहिँ यसो मन परेको ठाउँमा जान्छ प्रायः।
भोलि चाहिँ अब त्यहाँ तपाईँको भ्लगबाट हेर्नुहुने दाताहरू हुनुहुन्छ भने, अनि यहाँ आउनुहुने पर्यटकहरू हुनुहुन्छ भने र धरानवासीहरू यो श्रम संस्कृति पार्कको यो कलाकृति मन पराउनुहुन्छ भने पक्कै पनि भोलि आउनु होला।
हजुर हजुर।
भोलि नयाँ पर्सि निकोर्सी आएको आएकै गर्ने हो।
अब खुलेपछि त भइहाल्यो नि।
अँ त्यस्तो छ है त।
हस् सर, हुन्छ, धन्यवाद तपाईँहरूको योगदानको लागि।
Thank you.
ल अब आएर धरान त हामी सधैँ घुमिरहेको ठाउँ हो, अब यहीँबाट हेर्दै फर्किने हो है। आएर धरान अपग्रेड भएको भएको छ कि तल्लोपट्टिबाट पनि देखाइदिउँ एउटा, त्यहाँ मेयर साहबको नाम चाहिँ एउटा नयाँ थप्ने यो गमला नि कस्तो इन्ट्रेस्टिङ रोल खेलिरहेको छ।
लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। सम्मान होइन तिमी मलाई।
यत्तिकै होला, घुमाइसक्यो आजको लागि, अब फर्किनुपर्छ। माथि पनि छ है, तपाईँहरूको आइरहेछ। ल।
के भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो त? ल
एकदम राम्रो लाग्यो हामीलाई त,
एकदम राम्रो लाग्यो। हामी गर्दा एकबाट आएको झापाबाट होइन, एकदम रमाइलो।
हजुर।
हर्क साम्पाङले कति राम्रो बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै रमाइलो लाग्यो।
म नमस्कार गर्छु यहीँबाट।
मेयर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद।
यहाँ हजुर
हजुरसँग त हाम्रो रमिते डाँडा पनि भेट भएको हो होइन, यहाँ पनि
हजुर।
भेट भएको हो, भेट भएको, भेट चाहिँ भइरहेको
भेट भयो।
त्यो तपाईँहरूले त्यो उयो लुगा लाउने त होइन नि, एउटै खालको लुगा लाउने त होइन नि?
एउटा लुगा लगाएको थिएनौँ हामीले।
ए यहाँको विशेष पार्ट चाहिँ के मन पर्यो, कहाँ घुम्नुभयो?
थिएन, थिएन, थिएन।
हामी
हामी यहाँ त्यहाँदेखि यहाँसम्म सबै
यो लाइनमा पारी जानु भएन?
सबै नै मन पऱ्यो, जम्मै नै मन पऱ्यो, साह्रै राम्रो, साह्रै राम्रो लाग्यो है।
साह्रै राम्रो। हजुर
हजुर।
फेरि पनि मौका मिल्यो भने हामी घुम्न आउँछौँ।
ए हजुर
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
एउटै बरु एकै ठाउँबाट
मेयर हर्क साम्पाङले चाहिँ धेरै राम्रो काम
एउटै एकै ठाउँबाट हो हामी
आएको।
ए हजुर हजुर।
साथीहरू, हामी सँगै।
हरियाली अब फलफुलहरू फल्न थाल्यो है यहाँ त।
हजुर, हरियाली। अब अर्कोपल्ट आउँदा पनि धेरै राम्रो हुन्छ जस्तो छ।
अब अर्को पालि आउँदाखेरि अलिक माथि पनि छ कि तपाईँको, यहाँदेखि उकालो चाहिँ पुरै बिरुवाहरू फलफुलहरू सबै रोपेको
योहरू कस्तो राम्रो बनाएको। हजुर
यहाँबाट उता।
छ। यो बाटै बाटो हो क्या, यो भेटा जाने बाटो हो क्या।
हजुर, फेरि फेरि आउँदा हामी यहाँ
ए
अलिक समय
फेरि धेरै नै
के बाटो जान्छ?
निकालेर आउनु होला।
आउनु भेलाटार जाने।
समय निकालेर आउँछौँ।
साँगुरी गढी पहिला यो पहाड जाने सबै बाटो यो साँगुरी पदमार्ग भनेको यही हो।
ए
पुर्खाहरू यही बाटो हिँड्ने हो क्या। यो चाहिँ अब अलिक यो चटाकचुक छ होइन, त्यहाँदेखि चाहिँ ढुङ्गे बाटो
ए ठिक छ, ठिक छ, राम्रो छ।
यो 3 तह लाएर माथिसम्म बनाएको छ, त्यस पदमार्ग बनाइसकेको छ।
धेरै राम्रो गर्नुभएको उहाँले।
हजुर
यहाँनिर घुम्न आउनेहरूले कति रमाउनु भयो, कति उहाँलाई धन्यवाद
हजुर।
साह्रै राम्रो
दिनुभयो होइन। यसमा त धेरै नै हामीले 20 रुपियाँ ठिकै
कति रुपियाँ टिकट काटेर आउनुभयो? महँगो लाग्यो कि लागेन?
लागेन।
सस्तो,
हामी त आउँदाखेरि 200-300 चाहिँ टिकट होला भन्ने सोचिरहेको थियौँ, तर 20 रुपियाँ मात्र
ए हजुर।
एकदम धेरै सस्तो।
रहेछ। फ्रीमा भनौँ न, त्यसै यो फोटोहरू
अनि धेरै सस्तो, धेरै राम्रो।
कोही कोहीले महँगो भयो भन्छ नि त।
लिन पाइयो, फोटो लिन होइन छैन छैन छैन।
के हो, 20 रुपियाँ पनि तिर्न नसक्नु त के आउनु त अर्काको पार्क देखाउन?
अनि के आउनु हो नि त, भाडा मात्रै लाग्छ साँच्चै भन्नु।
20 रुपियाँ भनेको त धेरै रकम होइन नि त।
तपाईँको फेरि उता यस्तो छ, तपाईँ अहिले 20 रुपियाँमा घुम्नुभयो, त्यो पुल पारी र वारी अर्को पार्क छ, बाहिरबाट पनि देख्छ त्यो चाहिँ, तर भित्र छिर्दा चाहिँ दुईवटा घुम्यो भने 35 रुपियाँ पर्छ क्या।
हजुर हजुर
जम्मा जस टोटल 55मै सबै घुम्नु पायो।
सबै घुम्न पाइयो।
र पनि कतिले महँगो भयो भन्छ नि त।
होइन छैन महँगो,
हामीसँग अलिक समय भएन क्या, हामी अलिक
हजुर
महँगो छैन।
ढिलो आयौँ, त्यही भएर अलिकति समय भएन।
उता पिकनिक
हजुरहरूले योभन्दा माथि उकालो पनि छ, अब साँझ परिहाल्यो तपाईँहरूलाई गाह्रो हुन्छ, नभए चाहिँ पछि
हजुर, साँझ परिगयो,
उता जल चढेर आयौँ, त्यो जल चढेर
आउँदा चाहिँ।
पछि फेरि
ए
आउँदा ढिलो भयो।
आउँछौँ।
हस् हस्, धन्यवाद आइदिनु भयो, घुमिदिनु भयो।
धन्यवाद।
हस्। हाम्रो मोहन सरहरू पनि, हाम्रो सरहरू आउनु भएको छ। सरहरू
होइन, जति जति चोटि आयो त्यति त्यति चोटि नयाँ नयाँ कुरा हेर्न लायकका कुराहरू बन्दै बन्दै थपिँदै थपिँदै गएको रहेछ।
हजुर, यो पार्कको विशेषता नै यही भइरहेछ क्या अहिले।
साह्रै आनन्द आउँछ यहाँ आउँदा चाहिँ।
हामी दिल्ली आउँछौँ र पनि नयाँ देख्छौँ क्या। अब भोलि यहाँ श्रमदान चौतारी ओपनिङ हुँदैछ।
हजुर। ए हजुर,
हजुर, सरहरू चाहिँ आइराख्नु भएको हो कि सर?
म पहिलोचोटि आउँदैछु।
ए पहिलोचोटि। हजुर, कस्तो लाग्यो सरलाई यहाँ?
अत्यन्त आनन्द, मनमोहक, रमाइलो।
हजुर, सरले यहीँसम्म घुम्नुभयो। अब यो माथि पनि वृक्षारोपण भव्य भएको ठाउँ हो, तपाईँको पदमार्गै छ। अब फुर्सदमा अब मर्निङ वकै इभिनिङ वक जाँदा पनि हुने ठाउँ छ।
यसो फ्यामिली लिएर आउनु पर्ने हो।
ज्यू, यहाँदेखि तपाईँको आँपगाछीसम्म चाहिँ अहिले पदमार्ग बनिसकेको छ। हाम्रो आँपगाछी लेभल छ नि माथि, त्यो लेभलसम्म चाहिँ पदमार्ग।
माथि
त्यो जतिखेर पनि खुल्ला हुन्छ हजुर त्यो पदमार्ग जतिखेर।
पदमार्ग त जतिखेर पनि खुल्ला हुन्छ, तपाईँको मर्निङ वक जाँदा पनि यही बाटो जान सक्नुहुन्छ।
यो अलिकति मलाई र म जस्तै यहाँ आउने मान्छेहरूलाई चाहिँ जानकारी गराएँ। कति धरानको पनि आउनु भएको छैन, सर पहिलोचोटि आउनुभयो भन्नुभयो होइन।
हजुर,
मैले पनि अब घरमा पाहुनाहरू आउँदाखेरि साथीभाइ आउँदाखेरि डुलाउने ठाउँ यो हो। कति बजेदेखि कति बजेसम्म ओपनिङ भएर यहाँ
यो अफिसियल्ली चाहिँ 7 बजीदेखि हो, 7 to 7 हो होइन।
हजुर।
यो टिकटिङ चाहिँ अब त्यो टाइममा चाहिँ अब तपाईँको यहाँ टिकट काटेर आउनु पऱ्यो। त्यो भन्दा मर्निङ वकलाई चाहिँ खुल्ला छ कि के हो सायद मलाई त्यो चाहिँ एक्ज्याक्ट थाहा छैन।
टिकट त सामान्य 20 रुपियाँ छ, हामीले सपोर्ट गर्नुपर्छ, त्यो राम्रै लाग्यो होइन।
हजुर हजुर हजुर
र भनेपछि 7 बजे बिहानदेखि बेलुका।
हजुर, 7 बजीसम्म।
हजुर।
अहिलेको पानी परेको सिजनमा अब घाम त्यो।
विन्टरमा अलिक घट्ला,
हजुर ज्यू ज्यू
एउटा कुरा चाहिँ कस्तो लाग्यो भने यहाँ आउँदाखेरि,
रात पर्छ नि।
हजुर
यो त अब हामी धरानमै जन्मेको हुनाले गर्दाखेरि यो ठाउँ कस्तो थियो, अब यस्तो बन्छ भन्ने त थाहा नै थिएन होइन।
हजुर हजुर
जस्तो सुकै ठाउँलाई पनि हामीले पर्यटकीय पोइन्ट पर्यटकीय पोइन्ट भनेर पर्यटक क्षेत्रमा काम गर्नेहरूले कुरा गरिरहेछन्, यो चाहिँ पोइन्ट हो भनेर।
हजुर
चाह्यो भने जुनसुकै ठाउँलाई पनि पर्यटकीय पोइन्ट चाहिँ बनाउन सकिँदो रहेछ। हाम्रो यो अब सर्दु खोला, सेउती खोला, अझै भने खरे खोला, छेउछाउमा त थुप्रै सेरा खोला, यो धरानमा पर्ने ठाउँहरू थुप्रै छ।
हजुर सर हजुर हजुर।
भन्दा पर्यटकीय पोइन्टै पोइन्ट बनाउन सकिने खालको अवस्था रहेछ, चाह्यो भने हुँदो रहेछ।
अनि सर यसलाई हामी अब यसलाई विकास भन्न मिल्छ कि मिल्दैन?
यो त ठुलो विकास, यो त ठुलो विकास हो नि
हो, यस मेयर साहबको कार्यकालमा एउटा यो ठुलै विकास भयो भन्नु, कतिले विकासै गरेको छैन पनि भन्नुहुन्छ नि त।
होइन। हर्क साम्पाङज्यूको यो जुन मेयर साहबज्यूको जुन यो एउटा छ नि, यो त सबैले सिक्नुपर्ने कुरा हो क्या, अरूहरूले पनि सिक्नुपर्ने कुराहरू, आलोचना गर्ने होइन, राम्रो कुरा चाहिँ सिक्नुपर्छ।
हजुर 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 सर। सर अनि के छ यहाँ सुझाव छ झट्ट सर हजुरले आउँदा केही यो भएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँको के छ हजुरको मन?
त खासै छैन होइन, तर अब सुधारको क्रम त क्रमिक रूपमा हुनैपर्छ होइन।
हजुर ज्यू, हजुर हजुर,
हामी हरेक तपाईँ भन्नुहुन्छ म हरेक दिन आउँदा पनि नयाँ हुन्छ भने त्यस्तो नवीनतम फिलिङ चाहिँ ल्याउन सक्यो भने त झन् राम्रो भयो।
हजुर ज्यू, हजुर सर, ए हजुर
सबभन्दा महत्त्वपूर्ण कुरा धरानमा एउटा ठाउँ भयो जहाँ मान्छेले चाहिँ आफन्तहरूलाई उहाँले पाहुनाहरूलाई लिएर आउन सक्ने ठाउँ पनि भयो।
हजुर हजुर
आफै पनि अल्छी लागेको बेलामा, दिकदार भएको बेलामा यहाँ आएर चाहिँ एउटा पुनर्ताजगी गर्ने ठाउँ भयो, अत्यन्त राम्रो।
ज्यू, हजुर सर, हुन्छ सर, धन्यवाद हजुरहरूको भिजिटलाई।
Thank you.
हस् सर। हाम्रो सरहरू पनि भिजिट गरेर आनन्द लिएर जानुभयो। अब भोलि उद्घाटन श्रमदान चौतारी, त्यसको तयारी भइरहेछ। आज सबै ब्लक छ।
त्यो यहाँ
आमा कुकुर पनि घुम्न आएछ। यो कस्तो आँखा हौ, अब डर लाग्यो my lord. ल वृक्ष हातमा रोपिएको वृक्ष कत्रो भइसक्यो, यस्तो छ है। ल सर नमस्ते, के लिएर आउनुभयो? ए
नमस्कार है, लु है, राम्रो भएको छ। भोलि छ यसको भोलि।
हस्, ल धन्यवाद भिजिट गरिदिनु भएकोमा। आउँदै गर्नु होला, अरूहरूलाई पनि राम्रो सल्लाह दिनु होला। हजुर होइन, म युट्युबमा हाल्छु यो, मेरो राजेश शाक्य भ्लग भन्ने छ त्यसमा। हजुर अहिले समय भनेको तपाईँहरूलाई टाइम लाग्छ। हजुर ल, सुरक्षित यात्रा रहोस् हजुरहरूको। हस् ल, अहिले 6:30 भइसकेको छ। हेलो बहिनी नमस्ते। म त अघि यहाँ काँक्रा खाएर गइसकेँ, क्या मिठो रहेछ काँक्रा, अघि खाइदिएको। ल आज यहाँ आयो भने चाहिँ यति हराइन्छ कि अब समय हुँदैन, 6:30 भइसकेको छ है। एकछिन भनेर आएको, यस्तो रमाइलो हुन्छ यहाँ। अब अझै एकजना साथीसँग आएको भए कति रमाइलो हुन्थ्यो, एक्लै गफ गर्दै डुलेँ होइन, तपाईँहरूसँग क्यामेरामा गफ गर्दै डुलिरहेको छु र साँझ परिसकेको छ। अब यो वारी र पारी स्टेज र गार्डन र उता नजाउँ होला, भोलि उद्घाटन हुँदैछ यहाँ। के पो श्रमदान चौतारीको 1 बजेदेखि यता। तपाईँहरू पनि अब कोही अब धरानमा हुनुहुन्छ अथवा धरान नजिक हुनुहुन्छ र आउन इच्छुक हुनुहुन्छ भने अवश्य आएर श्रमदान चौतारीमा सहभागी जनाउन सक्नुहुन्छ उद्घाटन समारोहको, ए अनावरण समारोहको। र म चाहिँ अब यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon. Bye, take care.